नेपाली कांग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ, यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा, अर्कोलाई अर्को जित्ने महत्त्वपूर्ण कुरा हो। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23 मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ? यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको शहादत, मेरो छोरीले दिएको शहादत अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। अबदेखि स्वास्थ्य उपचारको लागि कुनै पनि नेपालीले अस्पतालमा गएर टेबलमा बिमाको कार्ड राख्यो भने 10 लाख परे पनि 20 लाख परे पनि उसले खल्तीबाट 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यो बिमाको कार्डले सबै खर्च कभर गर्छ भनेको छ। तर यो बिमा गर्छौँ कसरी? मैले सुरु गरेको बिमा लथालिङ्ग पारिएको छ, अहिले चलाउँछौँ कसरी? यी सबै कुराको बारेमा अबको 5 वर्षको समय हाम्रा सोच यसमै जानुपर्छ, हाम्रो प्रतिस्पर्धा यसमै जानुपर्छ। काङ्ग्रेसले यो 5 वर्षमा अर्को भाद्र 23 गते निम्तिन दिँदैन, कुनै पनि केटा वा केटी सरकारको गोलीबाट मर्ने अवस्था आउन दिँदैन। तर सँगसँगै कसैले पनि मुखुन्डो लगाएर सिंहदरबार जलाउन पनि दिँदैन। यो अवस्था निर्माण गर्ने हामी सम्हालेर लिएर जान चाहन्छौँ। यो 5 वर्षको समय नेपालको लागि उपलब्धिमूलक समय बनाउन चाहन्छौँ। किन हामीलाई सजिलो छैन नि। हेर्नुहोस् त, आज हामी यत्रो सभा गरिरहेको बेलामा हामी सभामा छौँ, तर कतिजना आमाहरूको ध्यान कहाँ छ अहिले? काङ्ग्रेसको सभा, एमालेको सभा, रासोपाको सभा, पर्सि 21 गतेको चुनाव पनि मतलब छैन। त्यत्रो बम बारुद भइरहेको छ मिडल इस्टमा, त्यत्रा छोराछोरीहरू त्यहाँ छन्। प्रत्येकचोटि कतिखेर कहाँ प्रत्येक देशमा भएका छोराछोरीको के हालत होला भनेर हेरेर बस्नुपर्ने अवस्था छ। हामी कुन अवस्थामा छौँ? हाम्रा केटाकेटीहरू त्यहाँ गएका छन्। भारतमा तलमाथि भयो भने हाम्रो लाखौँ मान्छे त्यहाँ छन्। मिडल इस्टमा तलमाथि भयो लाखौँ मान्छे त्यहाँ छन्। हाम्रो युवाहरू कोही रुसको युक्रेनमा लड्न गएका छन्। यति धेरै ठुलो अप्ठ्यारोमा परेको यो देशलाई सम्हाल्नका निम्ति केवल घृणाको भाषाले हुँदैन, उत्तेजनाको भाषाले हुँदैन र यथास्थितिवादीको सोचले पनि हुँदैन। हामी यसलाई सम्हालेर 5 वर्षभित्र परिणाममा पुर्याउन चाहन्छौँ। त्यो परिणाममा पुर्याउनका निम्ति मलाई टिम चाहिन्छ, म एक्लैले सक्दिनँ। मैले के लेखेको छु भने अबको 5 वर्षभित्रमा सूचना प्रविधिको क्षेत्रलाई हामीहरू नेपालको एउटा महत्त्वपूर्ण उद्योगको रूपमा स्थापना गर्नेछौँ। हाम्रो कुल ग्राहस्थ उत्पादनमा यसको योगदान 5% सम्म पुर्याउनेछौँ र उच्च गुणस्तरीय भनेको राम्रो आम्दानी हुने, राम्रो कमाइ हुने कम्तीमा पनि 1 लाख नयाँ रोजगारीहरू यो क्षेत्रमा सृजना गर्नेछौँ। यसको लागि हामी यो यो कानुनहरू बदल्नेछौँ, यो यो काम गर्ने तरिकाहरू बदल्नेछौँ भनेर हाम्रो प्रतिज्ञा पत्रमा लेखेका छौँ। मैले के अपेक्षा गरेको थिएँ यो चुनावमा भने नयाँ पार्टीले पुरानो पार्टीले सबैले प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरेर गइसके पछाडि जनताले छान्ने भनेको त को कस्तो देखिन्छ भनेर छान्ने होइन होला, कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा बहस होला, प्रतिस्पर्धा होला। मैले कीर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला। मैले देखेको सपना पुरा गर्ने योजना बनाएर मैले आएको छु भने अर्कोले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो, तर हाम्रो दुर्भाग्य यो बहस चुनावभरि यसरी भएन। यो चुनाव यसरी नहोस् भन्ने थियो। मैले सुरुदेखि नै एकपटक पार्टीका साथीहरूलाई पनि भनेको थिएँ, कहीँ कतै गाली, कहीँ कतै उत्तेजनाको भाषा पनि नबोलाउँ, कहीँ कसैलाई घोचपेच पनि नगरौँ। म त लामो समयसम्म त्यस कारणले गर्दा आफू चुप पनि बसेको, किनकि यो समय नै त्यो समय होइन। भाद्र 23 र 24 को त्यत्रो ठुलो घटना पछाडि नेपालमा चुनाव हुँदैछ। चुनावै मात्र गर्नुपर्ने भएको त 84मा भइहाल्थ्यो, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा, अर्कोलाई अर्को जित्ने महत्त्वपूर्ण कुरा हो। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23 मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ? यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको शहादत, मेरो छोरीले दिएको शहादत अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। त्यसैले त्यो सुशासनका सन्दर्भमा हाम्रो एजेन्डाहरू के हो?
मैले काङ्ग्रेसको तर्फबाट प्रश्न भनेको छु, नेपाली कांग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ? यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। म पनि त स्वास्थ्य मन्त्री भएको छु, मैले पनि त मन्त्रालयको जिम्मा लिएको छु। सबै पूर्व पदाधिकारीको छलफल हुन्छ, छानबिन हुन्छ भनेपछि हाम्रो चाहिँ हुन्न, तिम्रो चाहिँ हुन्छ। हामी चाहिँ जे गरे पनि ठिक, हाम्रो भित्र चाहिँ ठगे पनि ठिक, लुटे पनि ठिक, हाम्रो भित्र टिकट बेचे पनि ठिक, तर अरू पार्टी सबै झुर, हाम्रो पार्टी खतरा, हाम्रो नेता खतरा, अरू पार्टी बाहेक सबै झुर। कहीँ पुगिन्न यसबाट। यो उत्तेजनाको घृणाको राजनीतिले कहीँ पनि पुगिन्न। देशलाई अगाडि बढाउने हो, सबैको सिसमा साथ चाहिन्छ अनि बल्ल हामी टुङ्गोमा पुर्याउन सक्छौँ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी यो 5 वर्ष एउटा कमिटमेन्टका साथ आएका छौँ। यो 5 वर्षको समय खेर फाल्दैनौँ, एक दिन एक मिनट पनि खेर फाल्दैनौँ। प्रत्येक विषयमा, जस्तो उदाहरणको लागि शिक्षा भन्यौँ हामीले, शिक्षालाई गुणस्तरीय बनाउने, जसले पनि भन्छ नि गुणस्तरीय बनाउने, बनाउने कसरी?